सपना थियो आमालाई पाल्ने, आमालाई पाल्छु खुसी राख्छु भनेर थिएँ, तर के गर्नु रोगले यस्तो पार्यो। बिचरा अहिले आमाले दिनरात नसकी नसकी मेरो सेवा गर्नु परेको छ। बिचरा सुत्नु पाउनुहुन्न, बिचरा मेरो ज्यानले हेरेर रुनुहुन्छ रातभरि। मेरो छोरी यस्तो भयो, यस्तो थियो, यस्तो भयो भनेर रुनुहुन्छ, रातभरि रुनुहुन्छ।
के भएर चाहिँ मृगौला फेल भएको खासमा?
प्रेसर भएर।
अब देश विदेशमा के भन्नुहुन्छ? मागी खानुहुँदैछ सबै आमाको लागि, के भन्नुहुन्छ भन्नु त? सबैले सहयोग गर्नु भन्नु, हात जोडेर भन्नु त,
सबैले सहयोग। नमस्ते, सबैले सहयोग गर्नुहोला, मेरो मम्मीलाई
बजाइदिनु होला भन्नुहुन्न।
बचाइदिनु होला।
अनि आज चाहिँ स्कुल जानु भएन? किन?
जन्म दर्ता बनाउन छैन।
छैन। ल खतरा हो त। अब मागी खाने हिँड्ने कि स्कुल जाने कि जनावर दर्तै छैन अरे।
जानु मन लाग्छ।
स्कुल जानु मन छ?
छ।
अहिलेसम्म पढेको छौ न?
पढेको छु।
पढेको छु।
ए जन्मदर्ता छैन?
छैन।
बाउको नाम के हो?
बाबाको नाम भुवन तामाङ।
कहाँ हो घर चाहिँ?
घर थाहा छैन।
घर कहाँ हो तपाईँको श्रीमानको?
घर यतै 16 हो, 16।
अनि उसले फोन गर्दैन?
अँ गर्दैन।
बिहा दर्ता छैन तपाईँको?
हाम्रो थियो, चोरेर लगिसकेको उसले नै।
होइन हौ, त्यो वाडामा हुन्छ नि, त्यो चोरेर गयो हुन्छ बिहा दर्ता। भुवन थापा हो?
भुवन तामाङ हो।
भुवन तामाङ कहाँनिर अरे धरान?
यता 16 हो, 16मा भाडामा बस्थ्यौँ हामीहरू। घर चाहिँ यहाँ 15मा, मूल घर चाहिँ 15मा हो।
7 वर्ष भयो भेट भएन।
छैन,
यो भिडियो भुवन तामाङसम्म नि पुगोस्। पापी बुवाले गर्दाखेरि बच्चाहरू यी यस्तो हुन्छन्। श्रीमान श्रीमतीको के भयो म जान्दिनँ, तर यो अबोध बच्चाहरूले मागी खानु पर्दा जन्मदर्ता नहुँदाखेरि होइन, रोड रोडमा मागी खाँदाखेरिको होइन, त्यसको पाप पनि होइन हुन्छ पक्कै पनि, मैले जाने हुन्छ चाहिँ। अब तपाईँको श्रीमानले के भन्न चाहनुहुन्छ? बा हेर्छ कि तपाईँको श्रीमानले?
म केही भन्नु चाहदिनँ उहाँलाई।
7-7 वर्ष त छोड्यो,
हजुर, केही भन्न चाहदिनँ। छोडेको कुराहरू के भन्नु, केही भन्न सक्दिनँ।
बच्चाको जन्म दर्ता त बनाइदिनु पर्यो, अरू परेन, सम्पत्ति दिँदैन होला।
अनि बच्चाको जन्मदर्ता बनाउनु पर्यो नि त बाउले। अनि यस्तो
होस्, मेरो छोराछोरी म आफै गर्छु भन्ने थियो, अब रोग लागिहाल्यो मलाई।
तर के तपाईँको नागरिकता छ कि छैन? ए त्यसो भने जन्मदर्ता गर्नु श्रीमानको बट्या छ?
बट्यो भनेको
श्रीमान
तपाईँको नागरिकता श्रीमानको नामबाट बनेको हो कि आमाको नामबाट
होइन, आमाको।
होइन, आमाकोबाट बनेको।
बन्छ? आमाको नामबाट पनि बन्छ नागरिकता।
होइन नि, कन्या केटी बनेर बनाएको होला, कहाँ कनेक्ट नगरे
कन्या केटी होइन, बिहा गरेर बनाएको।
बिहे दर्ता छ नि त, बिहे दर्ता निक्लिहाल्छ।
त्यो बिहा दर्ता गरेर ऊ गर्नु ल, म पैसा बुटोल दिन्छु, सहयोग बुटोल दिन्छु ल।
हजुर हजुर हुन्छ।
कुन वडामा गएको त्यहाँ पाउँछ, रेकर्ड हुन्छ,
कुन वडामा हो होइन?
हजुर
रेकर्ड हुन्छ।
यस्तो। अनि पढ्ने मन छ?
छ।
ए जन्मदर्ता छैन?
छैन।
बाउलाई बनाइदेऊ भन, भुवन तामाङलाई भन त, यहाँ बा हेरेर आउँछ कि बा?
औलाई।
बनाइदिनु भन्।
यो भिडियो हेरेर आउँछ कि?
बाबा मेरो जन्म दर्ता बनाइदिनु भन्।
बाबा, मेरो जन्म दर्ता बनाइदिनु।
अनि अब यो भिडियो चाहिँ भुवन तामाङसम्म पुगोस् र उसको दाजुभाइ के यसको नाम? दाजुभाइको
दाजु छैन, एक्लै छोरा हो।
आमाको, उसको आमाको नाम,
आमाको नाम त मलाई थाहा छैन, सबैले धमिनी धमिनी भन्थ्यो।
बाउको नाम?
बाउ थिएन, खसिसकेको थियो म जाँदा बिहा गर्दा।
मम्मी के भन्नुहुन्छ? अब छोरी त यस्तो रहेछ, अब देख्यौँ हामीले हाल
म त सबैहरूलाई सहयोग माग्नु चाहन्छु, सहयोग दिनु भन्नु चाहन्छु। के गर्नु र अब हामीहरू दुखी गरिब हो, हाम्रो केही छैन, केही छैन। अब कहीँबाट आउने बाटो पनि छैन।
कति मागी
त्यही कारणले कति मागी खानु, त्यही कारणले हजुरहरूलाई सबैलाई सहयोग माग्छु। अरू त के गर्नु र, अब गरिब दुखी छु मैले, आज खायो भोलि हुँदैन, भोलि खायो पर्सि हुँदैन। अब यस्तै गरेर बाटोघाटोतिर माग्दै हिँड्छु, कतिले गाली गर्छ, कराउँछ, सहेर हिँड्नुपर्छ। बुढी मान्छे के गर्नु, घरमा फेरि कतिखेर आउनु, मेरो छोरी के हुँदैछ कसो हुँदैछ भन्दै लड्दै र पढ्दै आउँछु। घरमा हेर्छु साह्रो साह्रो भइरहेको हुन्छ, अलिअलि पैसा जम्मा पार्यो, हस्पिटल कुदायो, हस्पिटलमा डायलिसिस गर्यो, इमर्जेन्सीमा राख्यो, फेरि पैसा सिद्धि जान्छ। त्यसो गर्दै त्यसो गर्दै दिन बिताउँदैछु। हजुरहरूले सहयोग गरिदिनुहोस् भनेर धेरै आशा गर्दैछु म। के गर्नु अब, यस्तै हो बुढी मान्छे।
कति वर्ष पुग्नुभयो?
म 63 वर्ष पुगेँ।
आमामामामा, 63 वर्ष।
हजुर
हेर्नु त, अब तपाईँको 38 वर्षको छोरी अनिता गुरुङ होइन, उहाँलाई स्याहार्दै बस्नुपर्ने।
हजुर हजुर।
तपाईँको आशा थियो होला छोरीले स्याहार गर्छ भनेर।
स्याहार गर्छ होला भनेर अहिले मैले नै गर्नुपर्छ। रातभरि सुत्नु पाउँदिनँ, दिनभरि यस्तै बसेको बसेकै दिनभरि पनि मालिस गरेको गरेकै गर्नुपर्छ। दुख्यो भनेर कराउँछ, अब हेरिराख्नु सकिँदैन। गयो मालिस गरेर आफू नै गलेर फ्यातक्कै हुन्छ। बल गरेर मालिस गर्दै आमा भन्छ, अब बल गर्दा गर्दा त आफू नै गलेर फ्यातक्क हुन्छु मै नै। निन्द्रा कस्तो।
अनि तपाईँको छोराछोरी चाहिँ कतिजना?
मेरो छोराछोरीहरू एक भाइ 3 बहिनी थियो। एउटा गदवारीमा बस्छ काठमाडौँ, उनीहरू पनि ठिकैको छ। अब त्यसरी त सहयोग गर्ने त सक्दैन। अब मेरो जेठी छोरी मङ्गलबारेको छेउमा बस्छ। अब उसको पनि छोराको किडनी फेल भएको, तर यस्तो डायलिसिस चाहिँ गरेको छैन। काठमाडौँबाट दबाई माग्दै खाँदैछ, दबाई किन्दै खाँदैछ।
ए छोरा,
मेरो नाति, जेठा नाति छोरा 29 वर्षको थियो, किराँती चोकमा एक्सिडेन्ट भएर खसेको।
अनि छोरा पनि छ होला नि त। लु त, ठुलो वज्रपात पो भएछ तपाईँको जीवनमा त, ठुलो वज्रपात।
अनि खसेको। हजुर हजुर।
श्रीमान
श्रीमान मरेको 9 वर्ष भइसक्यो खसेको।
ल हेर्नुहोस् त दर्शकवृन्द, पीडित हो कि होइन भनेर तपाईँले छर्लङ्गै हुनुभयो होइन। तपाईँले यस्तो पीडितले खास पीडित चाहिँ के हो भनेर निहालेर हो यसरी तपाईँले सहयोग गर्नुभयो भने तपाईँको धर्म कहीँ जान्न है, त्यो भन्न चाहन्छु। अनि यो भिडियो तपाईँले सेयर गर्नु मन परे गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। अनि बहिनी, अब तपाईँको लक्ष्य अथवा इच्छा के छ त?
हजुर
तपाईँ त मागी खान सक्नुहुन्न रहेछ, हिँड्नु नि सक्नुहुन्न रहेछ,
हजुर, सक्दिनँ हिँड्न।
किन सास बढ्छ त?
हजुर, खुट्टाहरू थाक्छ, पछाडि दुख्छ, अगाडि छातीहरू पोल्छ, हिँड्न सक्दिनँ, टाउको दुख्छ, रिङ्गटा लाग्छ, लड्छु, कति ठाउँ त लडेको पनि छु। म त यति नै भन्न चाहन्छु दर्शकबिनहरूलाई, म त बाँच्न चाहदिनँ म, तर छोराछोरीको अनुहार हेरेर माया लाग्छ। साना साना छोराछोरी छ, मलाई बचाइदिनुहोस् भन्न चाहन्छु, त्यतिकै।
कसरी कसरी पो मर्नु जस्तो लाग्छ होइन?
हजुर,
हो नि,
कतिचोटि त आमा मलाई पैसा दिनु, 1500 जति पैसा दिनु, टेम्पो रिजर्भ गरेर म कोसीमा गएर हाम फाल्छु पनि भनेको छु। दिनरात यसरी शरीर पोलेर दुखेर बस्नुभन्दा, तडपेर बस्नुभन्दा बरु मर्छु, आमालाई के दुःख दिनु भन्छु। आमाले हेरेर दिनरात रुनुहुन्छ, त्यही भएर।
त्यसो नगर्नु नि, किन गर्नु? अब यहाँ सहयोग उठ्छ कि हेरौँ अब होइन, त्यसो नगर्नु। तपाईँको अब हुन त भर्खरकै हुनुहुँदछ, म भन्दा नि भर्खरको हुनुहुँदछ, 38 वर्ष त भर्खरैको हो।
हजुर हजुर
तपाईँको मनको इच्छाको कुरा के छ? मनमा तपाईँले लाग्छ नि यस्तो के छ तपाईँको त्यस्तो?
हजुर, मेरो त केही छैन त्यस्तो।
कुनै सपना थियो कि थिएन तपाईँको?
सपना थियो आमालाई पाल्ने, आमालाई पाल्छु, खुसी राख्छु भनेर थिएँ, तर के गर्नु, रोगले यस्तो पार्यो। बिचरा अहिले आमाले दिनरात नसकी नसकी मेरो सेवा गर्नु परेको छ। बिचरा सुत्नु पाउनुहुन्न, बिचरा मेरो ज्यानले हेरेर रुनुहुन्छ रातभरि। मेरो छोरी यस्तो भयो, यस्तो थियो, यस्तो भयो भनेर रुनुहुन्छ, रातभरि रुनुहुन्छ।
के भएर चाहिँ मृगौला फेल भएको खासमा?
प्रेसर भएर।
प्रेसर भएर?
हजुर
जाँडक्सी चुरोट खानुहुन्न?
हजुर, खाँदिनँ।
हेर्नुहोस् त, जाँडक्सी चुरोट नखाँदा पनि मान्छेको मृगौला फेल हुन्छ, जाँडक्सी चुरोट नखाँदा पनि मान्छेको क्यान्सर हुन्छ। यो हाम्रो खानकीमै ठुलो, यो कृषिमै ठुलो एउटा चाहिँ होइन यहाँ छ लडाइँ है। त्यतिकै मेरो हर्क साम्पाङले श्रम संस्कृतिमा आउनु, जोडिनु र श्रमले चाहिँ हामी केही गर्छौँ र संस्कृतिले हामी जोडेर देश विकास गरौँ त्यतिकै भनेको होइन। मान्छेले राम्रो कुरा सुन्दैन, यी यस्तै हो अब होइन। त्यो कारणले पनि तपाईँहरूले राम्रो बुझ्नुपर्ने हुन्छ। र उहाँको सपना के भनेर मैले सोद्धाखेरि उहाँको सपना त मान्छेले त पैसा कमाउने, घर बनाउने, छोराछोरी धेरै पढाउने भन्छ नि, तर उहाँको सपना के रहेछ भने सुनिहाल्नुभयो, आमालाई राम्रोसँग होइन स्याहार गर्ने मात्र सपना, केही पनि छैन उहाँको। अब भनेपछि स्याहार गर्ने मान्छे नै उल्टा आमालाई स्याहार गर्ने भइसकेपछि अब तपाईँ आफै विचार गरेर सहयोग गर्नुहुन्छ भने पक्कै पनि दिलको ढोका खाली छ है। अनि अरू के छ भन्नु अन्तिममा हाम्रो मिडियामा?
हजुर दर्शक, मेरो त घर पनि छैन, छोराछोरी साना साना छन्। एउटा घर बनाउने इच्छा थियो, पुरा भएन।
त्यो पनि पुरा भएन।
रोगले च्याप्दै च्याप्दै गइसकेपछि सकिनँ पनि।
एउटा घर बनाउनु चाहिँ इच्छा थियो, अधुरो भयो, अपुरो भयो।
इच्छा थियो, अधुरो भयो। अब त्यस्तो रोग लागेपछि त कहाँ सक्नु र, रुँदै बस्दै दिनरात तडपेर बसिरहेको छु। शरीरहरू दुखेर खाना पनि मैले खाएको छुइनँ, थुप्रै दिन भइसक्यो।
ए खाना त खानु अलिअलि त।
मान्दैन,
ए त्यसो होइन नि, त्यसो नगर्नु नि, तपाईँको छोराछोरीको लागि पनि खानु है खाना चाहिँ ल है, त्यसो नगर्नु ल।
दिनरात तडपेर बसेको छु।
खायो कि दुख्छ भन्छ, मन साह्रो दुख्छ भन्छ, अनि
हेर्नुहोस् त सपना हेर्नुहोस्, सानो झोपडी घर बनाउने सपना थियो, यता भाडामा बस्ने चाहिँ बस्नु नै नसक्ने खालको भइसक्यो होइन। के छ तिमीलाई चाहिँ यसो भन्दाखेरि
हजुर,
सहयोग माग्नु पर्दाखेरि कसैलाई के भन्नु चाहन्छ सबै देश विदेशमा?
केही भन्न चाहदिनँ, केही भन्न चाहदिनँ।
सहयोग गरिदिनु भन्नु नि, सबै हात जोडेर भन्नु त, सबैले सहयोग गर्नु भन्नु त, मेरो आमाको लागि, मेरो आमा बचाइदिनुको लागि भन्नु,
सहयोग गरिदिनु, सबैले सहयोग गरिदिनु मेरो आमाको लागि, मेरो आमा बचाइदिनुको लागि।
सहयोग गरिदिनु होइन त
हजुर,
मेरो आमालाई बचाइदिनु।
मेरो आमालाई बचाइदिनु होला।
भन्न चाहनुहुन्छ। दर्शकवृन्द, म तपाईँको सहयोग, अमूल्य सहयोग तपाईँको आयो भने म यसै गरी म दिन्छु। ए यहाँनिर यो पैसा लिनु ल, ए ल पैसा यो लिनु है। हस् ल, यहाँ चाहिँ इजरायलबाट पठाउनु भएको मन्जु दिदीले पठाउनु भएको इजरायलबाट, उहाँको धरान सुनसरी हो घर चाहिँ।
हुन्छ,
उहाँलाई के भन्नु चाहनुहुन्छ?
उहाँलाई हृदयदेखि धन्यवाद, नमस्कार दिदी।
धन्यवाद।
हजुरले हामीलाई यत्रो दुःखमा साथ दिनुभएको। हेर्नुहोस्, मेरो साना साना लालाफाला छ, कमाउनु पनि सक्दिनँ, श्रीमान पनि छैन। दिदी धन्यवाद।
मन्जु राई, धन्यवाद छ मन्जु राई इजरायलबाट। उहाँले चाहिँ तुरुन्तै पठाउनु भएको छ मलाई 10,000, तुरुन्तै मैले लिएर पनि आएर दिइसकेको चाहिँ तपाईँले सुनाइसकेँ।